त्यसैले यो जब मान्छे यो चिया चौतारामा घरबाट फुत्त निक्लेर बाहिर बस्छ, त्यो बेलामा उसले शान्ति अनुभूति गर्छ। ए हजुर, श्रीमतीले भनेको नमान्ने हो भने लोग्ने मान्छेको निर्वाह हुँदैन हो। सबै कुरो उनले भने मानिरह्यो भने घरमा बस्न सकिँदैन, त्यसपछि बाहिर निक्लिनु परिगयो। कुरो चाहिँ यस्तो छ। अनि त्यो बाहिर किन निक्लिन पर्यो भन्नु होला भने हुन चाहिँ हो, सत्ययुगदेखि हेर्दै ल्याउँदाखेरि बरु मरेर भए पनि रामचन्द्रको पिताजीले दशरथले श्रीमतीको कुरो मान्नुभयो, आफू मर्नुभयो बरु, पुत्र वियोगमा मर्नुभयो।
हो। हो त, पुत्र वियोगमा।
सुनको मृग हुन्न भन्दा भन्दै हाम्रा रामचन्द्र स्वयं मृगको पछि लाग्नुभयो र यता हरणको नाटक गरिबक्स्यो हो। सधैँ 17 वर्षको हुने श्रीमती हुँदा हुँदै पनि रावणलाई लोभ लाग्यो, अहिले पनि भारतमा चलाउँदैछन् हो। त्यसैले के छ मर्जोला भने तिनवटा चिज, चारवटा चिजमा यात्री सर खुसी हुनुपर्छ। हजुरले मलाई सम्पूर्ण अङ्ग देख्नुहुन्छ हो, तपाईँको नाकको टुप्पो देख्नुहुन्छ, त्यो हेर्न ऐना चाहिन्छ कि म जस्तो छुच्चो मान्छे चाहिन्छ, ए तिम्रो त्यहाँ कालो लागेको छ भन्नलाई हो। अब छुच्चो मान्छे उसै मन पर्दैन, ऐनामा पनि धुलो टाँसिएर छ भने के हो नि। त्यसैले नाक जोगा भने हाम्रा पूर्वजहरूले यो नाक जोगाउन असाध्यै गाह्रो हुन्छ। टु गेन डिफिकल्टिज एभ्रिथिङ, हजुरले जे गेन गर्नुहुन्छ हो, to hold difficulties, to continue difficulties. अब हजुरले पत्रकारिता छोडेर अन्त लाग्नु भने हजुरलाई चिन्दैनन् कसैले,
गरी खानै सकिँदैन नि।
बस सकिँदैन हो। त्यो हिसाबले कन्टिन्युटी नै सबैभन्दा ठुलो कुरो हो। 12 वर्ष कसै मान्छेले सडक बढार्यो भने त्यो माथि बसेको न मान्छे, न ऊ, न मूर्ति, न ऊ शून्य शक्ति जसलाई हामी परमेश्वर भन्छौँ, ती परमेश्वरले ती अगाडि चोरले भए नि ल्याएर पैसा खसालिदिन्छ र ब्यागमा पैसा भेट्छ। त्यसले 12 वर्ष दुःख गर्नुपर्छ।
धैर्य र अनवरत मेहनत।
मेहनत त्यो गर्दै गएपछि ऊ छ माथि,